यसरी दर्शकहरू हेर्नुहोस्, पाँच पाण्डव सायद तिनी होलान्, त्यहाँ पारी देखिसकेका छौँ हामीले। यहाँबाट दृश्य त ओहो यति दामी देखिन्छ ल हेर्नुहोस् त दर्शकहरू। यहाँको सजावटदेखि लिएर यहाँको वातावरण, वृक्षहरू, ताल तलैया धेरै छ होइन, धेरै यहाँ तपाईँलाई।
दर्शकहरू, आजको हाम्रो टुर रहनेछ जुन जुम्लाको सिन्जा रोड, जुन कर्णालीकै एकदमै सेन्टर प्लेस जुम्ला सिन्जा जुन रोड अहिले एकदमै पिच दामी छ दर्शकहरू, जुन स्विजरल्यान्ड भन्दा पनि कम देखेको छैन। जुम्लाका माननीय ज्ञानेन्द्र शाहीज्यू भएदेखि जुम्लामा बाटोघाटो, बत्ती हरेक ठाउँमा तीव्र गतिमा विकास भएको देखिन्छ। दर्शकहरू, यो भिडियोमा हामी नेपालका हरेक परिदृश्यहरू देखाउनेछौँ, जुन हेटौँडादेखि नेपालगञ्ज, नेपालगञ्जका वाटर पार्क, भाटभटेनी र हेटौँडाका खसी बजारदेखि लिएर राप्ती रोडदेखि लिएर जुम्लाको सिजासम्म तपाईँले विभिन्न स्थानहरू टुर गरेको, भ्लग गरेको र विभिन्न स्थानको परिदृश्य र त्यहाँको सिनहरू, ब्युटिफुल फोटो फिचरहरू र त्यहाँ boating र त्यहाँ के कसरी चलिरहेको छ सिस्टम हरेक तपाईँले देख्न पाउनुहुनेछ।
Subscribe, like and touch bell icon. Subscribe, like and touch bell icon.
तपाईँहरूले विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन पुर्याइदिनु होला। आदरणीय दर्शकहरू, जिन्दगी यस्तै हो, कहिले कहाँ कहिले कहाँ, दुई दिन बाँचुन्जेल प्रकृति र भाइबको लेखन त जे छ त्यो नै हुन्छ, त्यो भएरै छाड्छ दर्शकहरू। त्यस कारणले तपाईँहरू पनि विश्वभरि कहाँ कहाँबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला र सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। र भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तपाईँलाई कुन कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो ठाउँ र नाम, जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको ठेगाना र आफ्नो नाम कमेन्ट बक्समा छोडिदिनु होला। आगामी दिनहरूमा पनि मैले यस्तै यस्तै तपाईँहरूको कमेन्टको आधारमा नयाँ नयाँ भिडियोहरू तपाईँमा पस्किन नै छु। अहिलेको भिडियोलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला दर्शकहरू। यसरी मैले आफ्नो जीवनका हरेक घटनाक्रम र परिदृश्य र जीवनमा आफूले कहाँ कहाँ पुग्न सक्यो, के गर्न सक्यो, हरेक घटनाक्रमहरू जोड्ने नै छु। तपाईँहरूको जीवनमा पनि यस्ता हरेक घटनाक्रमहरू, परिदृश्यहरू घटिरहेका होलान् र तपाईँ पनि जिन्दगीमा कहाँ कहाँ पुगिसक्नुभयो होला, हेर्नुहोस् जस्ताको तस्तै।
हेटौँडाको तरकारी बजार, खसी बजार। आमा यो सानादेखि ल्याएछ नि त, यी के हो मन्दिरको लागि होला। यी हेर्नु त मामा, साना यी। ओहो यो खसी त ठुलै होइन, वाह वाह, यो खसी त डन छ नि त। ओ दर्शकहरू, यो हेटौँडा खसी बजार यहाँ पहिला उता थियो, अहिले यो राप्तीको किनारा छौँ। यहाँ हाम्रो मामा म टक्क आइरहेका छौँ। हामी खोलातिर जान लाग्छौँ नुहाउन। आज शनिबारे बसाइ हो हाम्रो। यता पनि छन् खसीहरू। हो यहाँ यस्तो भिड हुन्छ दर्शकहरू, ल हेर्नुहोस् यसरी खसी बजारको भिड आइरहेका छौँ हामी यहाँ। ओहो अटो ल्याउँदो रहेछ हेर्नुहोस् त, पुरा प्याक गरेर।
भैयाको घर कहाँ कुन कसरी?
हाम्रो गुरु हुनुहुन्छ यहाँ। गुरुको नाम
मेरो नाम मोहम्मद चान।
ममचाङ। बाबा एकदमै घर चाहिँ हाम्रो नेपालगञ्ज चाहिँ कहाँ?
नेपालगञ्ज बुद्ध दरबार नम्बर 5।
एकदमै हामी जुम्लाको मान्छे, गुरु हामी नेपालगञ्ज ममचाङ आरजे बाबा।
नेपालको।
अटो चलाउन लागेको कति भयो? यो व्यवसायमा लागेको कति वर्ष?
भाव राम सबै मान्छे यहाँ रमाइलै आइरहेछन्। एउटा भावनात्मक, एउटा आरजे, एउटा ममचाङ, एउटा राम। बाबा हाम्रो अझ भतिजीको नाम के हो त?
भाग्यश्री।
भाग्यश्री। ओहो त्यो सबै भगवानै भगवान छौँ यहाँ। दर्शक हेर्नु, यो सुन्ने मान्छे पनि ढल्लान जस्तो छ। हल्का हाम्रो इन्टरटेनमेन्ट हो दर्शकहरू, अन्यथा नलिनु होला।
तपाईँले मजाले सुनेर मनोरञ्जन गर्नुहोला।
काठा चोकमा
हामी कारखाना चोक पुगिसकेका छौँ। अब हामी यही भाटभटेनी यता माथि छ, भाटभटेनी सुपर मार्केट।
यता भाटभाटी नि
अब हामी बिस्तारै पुष्पलाल चोकतिर जाँदैछौँ। ल हेर्नुहोस्, बेस्ट चाहिँ हाम्रो गुरु बेस्ट हुनुहुन्छ क्या।
देखाइदिनु बोल्नु न।
ल दर्शकहरू, क्यामेराम्यानमा सहयोग गरिरहनु भएको छ हाम्रो दिदीले,
बोल्नुहोस् ल, राम्रोसँग बोल्नु।
भावना दर्शकहरूले सहयोग गरिरहनु भएको छ। अब हामी केही समयमै पुष्पलाल चोक पुग्दैछौँ र नेपालगञ्जका हरेक परिदृश्यहरू र यहाँको बजार व्यवस्थापन के छ कस्तो छ।
यहाँ त हेरेर बोल्नु त।
पहिले यहाँ फोहोरै फोहोर थियो, रोड पनि साँगुरो थियो, अहिले फराकिलो रोड छ। यस्तो रोडहरू पुरै नेपालभरि हुनुपर्छ। 10 मिटरको रोड यसरी सारा बाइक चलिरहेको छ। अनि ट्याक्क बिचमा रुख लगाइएको छ, बिरुवाहरू। दर्शकहरू, हामी नेपालगञ्ज बजार च्यानल मार्फत विश्वभरि देखाइरहेको।
त्यहीँ।
फेरि यसरी क्यामेरा अलिक यसो घुमाउनु पर्छ कि अनि दामी भिडियो आउँछ क्या।
दामी आउँदो रहेछ यो भिडियो होइन, यो नकाटेर।
पहिला पहिला त हामीले त्यो एडिट नगरिकन हाल्थ्यौँ नजान्थ्यौँ। यहाँ वाटर पार्क दर्शनीय छ, ल हेर्नुहोस्, यो वाटर पार्क हो नेपालगञ्जको। यहाँ धेरै रमाइलो छ, भित्र घुम्न ठाउँहरू।
केही समयपछि हामी पनि त्यहाँ जाँदैछौँ भन्नु।
केही समयपछि आउँदैछौँ। अहिले तपाईँले ट्रेलर देखाइरहेको मात्रै हो, बाहिर कास्टिङ बाँकी नै छ। This is trailer, remaining the casting.
Pushpalal Chowk देखाउनु, नेपालगञ्जको पुष्पलाल चोक देखाउनु।
Dear audience, Pushpalal Chowk आइसक्यो। पुष्पलालको फोटा जुन शहीद हुनुहुन्छ पुष्पलाल, त्यसैको नाममा पुष्पलाल स्मृति पार्क राखिएको हो। ल हेर्नुहोस्, यहाँ टक्कै गाडीहरू, यो कोलपुर जाने गाडीहरू यहाँ राखेको हुन्छ। यहाँ तपाईँको यो हेर्नुहोस् दर्शक, ओहो बगालका बगाल छन्, बाटो कस्तो गरेको छ। ल हेर्नुहोस्, खसी बजार। यो स्कुटी पनि के दामी छैन, अगाडि टक्कै यो अगाडिको लुक्स हेर्नु न, स्टाइल छुट्टै छैन। ओह, यहाँ डोराएर लगिरहेका छन् खसीहरू टक्कै। हेटौँडा खसी बजार हो दर्शकहरू। यो तरकारी बजार पछाडि टक्कै, अगाडि तरकारी बजार छ हेटौँडा खसी बजारमा। हजुर,
अहिले चाहिँ यतैतिर भइरहेको छ 8 महिना।
यतातिर भइरहेछ ट्याक्कै।
तर यो कुरो कसैलाई नभन्नु।
कसैलाई नभन्नु, फेरि पैसा चाहिँ देखा, पैसा देखाएर गर्नु, कसैलाई नभन्नु होइन।
त्यो त मलाई केही हर्कलगुल्ला मन सुन्न सक्नु।
बुढोपाकाले पैसा राख्दा राम्रोसँग राख्नु, पाकेट मार्देखि सावधान।
सावधान।
अब भन्न त हेर्दै पनि बुढा पहाड मार्दा छ। के गर्ने?
खेती नगर्नु।
धेरै गाँजा खेती नगर्नु।
धेरै खासी नल्याउनु।
नगर्नु हो।
बेच होइन।
दर्शक हेर्नुहोस्, यो खसी बजार मकवानपुर चौपाया व्यवसाय हक हित सङ्घ है। यहाँ टक्कै यहाँ राखेका छन् टक्कै सबै खसीहरू। राप्तीको किनार नजिकै छ, अगाडि तरकारी बजार छ अनि पछाडि ओ के हो बड्डा, हाम्रो बड्डाहरू पनि ओहो बड्डा ए खसीको लागि आउनुभयो।
यो खसी बजारलाई राम्रो ढङ्गले लानु पर्यो होइन, खाल्टोलाई पुर्नु पर्यो।
अँ हो, अझै विकसित हुनुपर्छ। हो सही हो, यो खाल्टो भयो के।
अब तपाईँको यहाँ नगरपालिकाले राख्नु दिँदैन, हामीलाई त दुःख गाउँबाट कहाँ कहाँदेखि
अनि
बोल राम्रो बोल त, बोल।
ल्याउनु पर्छ। अनि त्यहाँ हामीलाई पनि तनाव भएर यहाँ राख्यो यत्रो भाटा लिएर लगाएको छ,
एकदम एकदम हो।
कर तिरेको बापतले हामीलाई सुविधा हो।
हामीले कर तिरेको छ, ऊ नाम लेखाएको छ उहाँ सबैको। यहाँ मेरो नाम पितम्बर कालाखेती।
तपाईँको नाम भन्नुहोस् त। हजुर
हामीलाई सुविधा चाहिँ अलि भएन, यहाँ बाटामा बाटो त्यहाँ पनि साँगो गाईहरू त्यहाँ जाँदैन,
सही हो। यता बाटो यता नदी, बर्खामा त पानी आउने पनि डर हुन्छ।
माथि अब अर्को ठाउँमा बसेर हेरे हुन्छ, गाईहरू आउँछ अर्को ठाउँबाट हेर्छ छैन, खाल्टातिर जाँदैन।
अँ हजुर हो।
यहाँ भयो भने अलि साह्रै सुरु भएर हो नि।
व्यापारीहरू त्यहाँ गएर तल गएर बस्नै मान्दैन, खालि बाटोमा मात्रै बस्न खोज्छ चोक चोकमा।
अनि
अनि कहाँबाट
10 ट्रस ल्याएर राखिदियो भन्न, त्यसो बोल्न त्यहाँ बोल्न बोल।
अनि यहाँ ठाउँमा न ठाउँमा जानु छैन।
ए हाम्रो बड्डाले पनि खसी लिनुभयो कि किनेर बेच्नै लिएको
यो बडा यो यस्तो भिड किने
हो?
खिचेर के भयो?
कहाँ जाने के गर्ने
दर्शकहरू हेर्नुहोस्, यहाँ गहिरो छ, यहाँ पानी जम्ने पनि रहेको छ। यसलाई पुर्दिएपछि अलि सजिलो हुन्छ। यो उपमहानगरपालिकाले सोच्नु पर्यो। गराएको माग पनि यही रहेको छ। अब तल गहिरो, बर्खामा त यहाँ पानी जान्छ, फोहोर हुन्छ। यता पनि नदी छ, बर्खामा अब पानी बढ्छ। पानी बढ्यो भने पनि त होइन नदीको समस्या हुन्छ नि त।
पानी पर्ने भन्दा पनि यस्तो
यहाँ चाहिँ यो बराबर गरिदिनु पर्यो के।
नगरपालिका आएर यहाँ रोडमा राखेर बेच्यो भने होइन, अब यहाँ खाल्टोलाई पनि पुर्नु पर्यो नि त, व्यवस्थित ढङ्गमा अलिकति गरिदिनु पर्यो।
अनि हो, यो त आफै सोच्नुपर्ने कुरा हो कि भन्नुपर्ने कुरै छैन। यहाँ सिधै देखिएको छ।
अब त्यो खाल्टो पुर्यो, खाल्टो पुर्यो भने रोडमा त आउनु
हो,
Subscribe,
पर्दैन,
अनि
like and touch bell icon.
सुविधा त्यो चाहियो।
कि यहाँ ठाउँ नहुँदा हुँदै त हो, अनि
राज्यलाई कर तिरेर पनि, राज्यलाई कर तिरेर।
Subscribe, like and touch bell icon.
सुविधा नपाइने के काम भयो त? यो हेटौँडा उपमहानगरपालिकाले सोच्नुपर्छ दर्शकहरू। ल हेर्नुहोस् त, आफै देख्यो देखिहाले भइहाल्यो, यहाँ कुनै भन्नुपर्ने कारणै छैन, देखे भइहाल्छ। यहाँ तपाईँको यहाँ ठाउँ यस्तै छ, फेरि रोडमा यहाँ नउभिनुहोस् भन्ने, ग्राहकलाई पनि त्यस्तै धुलो मैलो छ, अब बेच्नेलाई पनि त्यस्तै छ। ल हेर्नुहोस्, यस्तो भिडभाड रहेको छ। बरु यहाँभन्दा पहिलाकै ठिक थियो त्यो ठाउँ, पहिलाको ठाउँ मजाले त्यहाँ अब चौर थियो, पार्क थियो, आनन्दै थियो। दर्शकहरू हजुर भिडियो मात्रै बनाउने काम हो। हेर्नुहोस् दर्शकहरू, यसरी टक्कै यहाँ भिडभाड चलिरहेको छ। ल हेर्नुहोस् यसरी, ओहो गाडी पनि यो चाहिँ उचित भएन, यो बाटा बाटामा यो चाहिँ राम्रो देखिएन। यो उपमहानगरपालिकाले सोच्न पर्छ। कतै खाल्टाखुल्टी छ, यहाँ राप्ती नदी छ। ल हेर्नुहोस्, यस्तो बजारमा पनि केही मजा आयो त? यो मजा आएन। हामी अझै अगाडिसम्म जान्छौँ, यहाँ भिड माथिसम्म छ। ल हेर्नुहोस् त है।
नगरपालिकामा भेट्नु।
कर तिरेर पनि यो त कामै भएन यस्तो ठाउँ यो। आदरणीय दर्शकहरू, आज हामी पश्चिम नेपालको एकदमै व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र नेपालगञ्ज, जुन बाँके जिल्लामा पर्छ। नेपालगञ्ज यहाँको सदरमुकाम पनि हो बाँके जिल्लाको। नेपालगञ्जको हामी लग्दवा भन्ने ठाउँ, यो कारखानाभन्दा ठिक पछाडि पर्छ, ब्याक साइडबाट, पूर्व साइड पर्छ। अलिक कारखानाबाट पूर्व एउटा चोक आउँछ, अनि त्यहाँबाट हामी आज नेपालगञ्ज बजार यसो टुर गर्न गइरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ हाम्रो दिदी।
हेलो, हाई गाइस।
हाई गाइज भन्नुपर्छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ?
अटो जाने पुष्पलाल चोक, पुष्पलाल चोक कति हो?
च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। यहाँ हाम्रो नानी हुनुहुन्छ भतिजी।
एकजनाको कति?
हामी भ्लग गर्दै
होइन,
हिँडिरहेका छौँ। नेपालगञ्जको केही हामी
कताबाट आउनुभयो?
ठाउँहरू र त्यहाँको परिदृश्यहरू तपाईँमाझ हामी विश्व सामु पुर्याउनेछौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। भिडियो चाहिँ अन्तिमसम्म हेरेर एकदमै सेयर गरिदिनु होला।
आमा मुखमा त देख्नु भएको छ।
नानी पनि हुनुहुन्छ हाम्रो। यसरी टक्कै यसरी कहिलेकाहीँ हिँड्नु पनि पर्छ एक्सर्साइज हुन्छ, होइन त
सँगसँग हिँड त यसो यसो हिँडेर।
पहिला पनि त एकचोटि हिँड्ने हो त बिर्सिनु भयो। अनि यहाँ टक्कै नानी समाएर मिस नेपाल
पुष्पलाल चोक कति हो? कति भएर भन्नु बस्नु
रामदेवी बुढा हामीहरू।
एकजनाको कि कस्तो छ?
दर्शक मेरो, आज हामी शनिबारे बसाइ राप्ती किनारमा नुहाउन आइरहेका छौँ। यहाँ हाम्रो सालाजी हुनुहुन्छ जनक राहुल, लुगा पखाल्दै हुनुहुन्छ। अनि यहाँ यो राप्ती नदी बढेर आएको थियो, अहिले बिस्तारै कम भइरहेको छ। कुलेखानीको बाँध खोलेपछि ल हेर्नुहोस्, त्यो पुरै बालुवा डुबेको थियो। हेर्नु त मामा, एकैछिन कम भएको पुरै। हेर्नुहोस्, यहाँ हाम्रो खुट्टामा आइरहेको थियो, अहिले एकैछिन तल गइसक्यो। यहाँ मामा हुनुहुन्छ, मामा लुगा मिच्दै हुनुहुन्छ। मेरो लुगा लगभग धोइसक्यौँ। अब हामी नुहाएर अनि गएर यसो घाममा आराम गर्नेछौँ। खसी बजार नजिकै थियो, हामीले खसी बजारको पनि लगेको छौँ। यो तल पुल रहेको छ, यो पुल भनेको तपाईँको पूर्व पश्चिम राजमार्गको पुल हो हेटौँडामा, राप्ती नदीको पुल। पूर्व तपाईँको झापादेखि लिएर महेन्द्रनगरसम्म यही बाटो भएर गाडी चल्छ, त्यही भएर गाडीको एकदमै क्यू हुन्छ। आज शनिबार भएर अलि थोरै देखिएको छ। विशेष गरी नाइट गाडी चल्ने बेला क्यू हुन्छ, बिहान एकचोटि साँझको बेला। यसरी वरिपरि पहाडै पहाडले घेरिएको छ, माथि पाथिभरा मन्दिर रहेको छ, यसरी जङ्गल पनि रहेको छ नजिकै। त्यस कारणले हेटौँडा पनि अलि सुन्दर छ के। बजार सानो छ सिटी, गाउँ धेरै छ उपत्यका जस्तो, तर त्यहाँ घना जङ्गलहरू, बिचमा बगैँचाहरू, रुखहरू, हरेक बिरुवाहरू, यस्तो बाँसहरू, सालको रुख, सिसम, यो धेरै प्रकारको रुख बोट बिरुवा रहेको कारणले हेटौँडा सुन्दर हो। हेटौँडा सुन्दर सिटी हुनुमा एउटा यो प्रकृतिले पनि साथ दिएको छ, अर्को भनेको यहाँको उपमहानगरपालिकाको एकदमै लगाव र यहाँको नियम ठिक छ। तर केही कुरामा चाहिँ यो तरकारी बजार, खसी बजारको अलिकति व्यवस्थापन राम्रो भएन कि भन्ने छ। तरकारी बजार पनि अब खाने चिज हो त्यो त, तरकारी भनेको तरकारीलाई राम्रो ठाउँ चाहिन्छ, एकदमै सफा देखिनुपर्छ। तर यहाँ अलि फोहोर ठाउँमा राखिएको छ तरकारी बजार, यो अलि उचित व्यवस्थापन हुनुपर्छ। खसीको पनि त्यस्तै छ अलि। ल हेर्नुहोस्, माथि यहाँबाट माथितिर गयो भने काठमाडौँ जान्छ, यहाँबाट भैँसे हुँदै भीमफेदी कुलेखानी हुँदै जुन यो पानी आइरहेको छ कुलेखानीको पानी हो। कुलेखानीको पानी यहाँ कुलेखानी जलविद्युत माथि दुई तिनवटा छ बिचमा, त्यो ड्याम कति बेला खोलिन्छ, खोलिएपछि यो नदी पुरै बढेर आउँछ। अघि पुरै बढेको थियो, यहाँसम्म थियो पानी। हेर्नुहोस् बिस्तारै भर्खरै यो ओसिएको छ यो बालुवाहरू गिट्टीहरू अहिले सुकेको छ अलि। यसरी तडहरू पुरै लगाइएको छ। बर्खा त झन् यो पुरै आएको थियो, झन्नै यहाँ बस्ती छुन लागिरहेको थियो। खसी बजारमा चहलपहल अझै चलिरहेको छ। र यहाँबाट अब तराई जाँदाखेरि तराई तपाईँको वीरगन्ज, रक्सौल हुँदै इन्डिया जान सकिन्छ। त्यहाँ रेल पक्रेर लखनऊ, दिल्ली, सिमला जहाँ पनि जान्छ इन्डियाको। यसरी यो हेटौँडाको यहाँ खोलामा तपाईँको गिट्टी बालुवा लिनलाई पनि सजिलो छ, तर अहिले चाहिँ रोकिएको छ। पहिला धेरै यहाँ ट्र्याक्टरहरू आउँथे, अहिले माथि चाहिँ आएर रहेछ। यहाँभन्दा तल तल त लग्ने गरेको छ, तर विशेष गरी अहिले यो बस्ती नजिकैको नदीबाट गिट्टी बालुवाहरू ढुङ्गाहरू निकाल्न दिएको छैन, किनभने यो खन्छ कि यता हान्छ कि भनेर हो। के हुनु राम्रो कुरा भन्ने हो। दर्शकहरू हेर्नुहोस्, ठ्याक्क हरियाली छ, बिचमा नदी छ, आनन्द कस्तो एकदमै। पहाडमा राराताल गए जस्तै यहाँ यो तराईको एरियातिर लगभग राराताल गए जस्तै आनन्दमय स्वर्गीय आनन्द यहीँ आउँछ हेटौँडाको राप्ती नदीमा आएपछि। तपाईँ कुनै टेन्सन भयो केही भयो दिक्क लाग्यो भने आउनुहोस् नदीमा, यहाँ खसी बजार पनि भेटिन्छ, यहाँ नदी भेटिन्छ, पौडी हान्नुहोस् अथवा यहाँ ढुङ्गाले हान्नुहोस् माछालाई, जे गर्नुहोस्। यो नदीको गुन्जनले पनि र यसको सुसावटले पनि आनन्दमय दिलाउँछ। वरिपरि प्रकृति रहेको छ, एउटै नदी फोहोरै फोहोर भए पनि आनन्द आउँथेन, तर के छ यहाँ सफा छ पानी, एकदमै सुन्दर पानी छ गङ्गाजल जस्तै, अनि वरिपरि सुन्दर वातावरण छ। अझ अहिले यो मङ्सिरतिरको महिना भएको कारणले धुलो मैलो हुन्छ, यहाँ रुखहरू धुलोले गर्दा तपाईँको सेताम्मे भएका हुन्छन्, धुलोले ढाकिएका हुन्छन्, उनीहरूलाई पनि कनाउन मन लागिरहेको हुन्छ। तर बर्खा लाग्यो भने अनि पानीले बल्ल पखालिदिन्छ, कनाइदिन्छ त्यो धुलोलाई। त्यो सबै जुम्रा लिखा रुखको बोट बिरुवाको सबै फालिदिन्छ, झारिदिन्छ, अनि आनन्दै हुन्छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला दर्शकहरू। ल हेर्नुहोस् टक्कै यहाँ ढुङ्गा छ धुनको लागि टक्कै, तपाईँलाई बाटा पनि चाहिँदैन, अलि ढुङ्गा नभएको ठाउँमा छ भने बाटा लिएर आउनुपर्छ, बाटा ल्यायो टक्कै लुगा धोयो। यदि ढुङ्गातिर जानुहुन्छ भने अब यहाँ पारी चौर पनि छ, तपाईँको पिकनिक धेरै टोलीहरू आउँछ भने त्यहाँ चौर छ, चौरमा गयो अनि मजाले भात सात पकाउने, नाचगान गर्ने, यहाँ खसी छ नजिकै लिएर त्यहाँ काट्ने, हाम्रो माघे सङ्क्रान्ति त्यतै हुन्छ। अघि तपाईँलाई जानकारी गरिसकेका छौँ दर्शकहरू। बाँकी तपाईँको हामी सबै हेरेका छौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला।
भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनुपर्छ।
सब्सक्राइब गरेर बेल आइकन अन गर्नु।
हाम्रो गुरु हुनुहुन्छ यहाँ, नानी हाम्रो भदैनी पनि ल्याएका छौँ हामीले, टक्कै सुत्दै छन् भदैनी, भदैनी सुलाएका छन् हाम्री बुढाले। दर्शकहरू, यो लखतवाको दृश्य परिदृश्य तपाईँलाई सर देखाउनेछौँ। त्यसपछि हामी नेपालगञ्ज पुगिसक्यौँ भने नेपालगञ्जको दृश्य पनि देखाउने नै छौँ। यसरी हाम्रो गुरु पनि हुनुहुन्छ, टक्कै यहाँ राइडिङ गरिरहनु भएको छ बाइकमा। अब हामी चोकबाट मोडिसकेका छौँ।
सूर्यगाउँ चोक पुग्यौँ।
हामी यो के चोक सूर्य गाउँ चोक।
सूर्यगाउँ चोक,
अब हामी कारखाना चोक
पश्चिमतिर जाँदैछ।
केही समयमै कारखाना पुग्नेछौँ। यस्तो गुरु हेर्नुहोस् ल, हाम्रो गुरु पनि हेर्नु यता। आहा है गाइस है, यस्तो ट्याक्कै मिलेको छ क्या हाम्रो बड्डाहरू, टक्कै हामीलाई मिलाएर ल्याउनु भएको छ आरामले। यसरी सर हेर्नुहोस्,
गीत आइरहेको
किरा
गीत के बजिरहेको
कपी राउन्ड पर्छ त्यो त।
त्यो हाम्रो त्यो पुरै बन्द गरिकन हालेको अर्को बनाउनु।
गुरु एकदमै है, बाई सी you भन्नुपर्छ। च्यानलमा के भन्न चाहनुहुन्छ च्यानललाई? एकदमै आउनु होला, हाम्रो बड्डाले मिलाएर राख्नुहुन्छ भन्न चाहन्छौँ के अरे। हस् दर्शकहरू, वाटर पार्कमा बोटिङको व्यवस्था छ, बोटिङ भइरहेको छ। ल हेर्नुहोस् सर, ओहो आयो आयो नजिक। दर्शकहरू, वाटर पार्कमा यहाँ बोट पनि चलिरहेको छ टन्नै। यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ हेर्नलाई, जुन एकदमै यता पछाडि पनि रमाइलो दृश्य रहेको छ। बस्न यहाँ टक्कै ठाउँहरू छ, रुखहरू छ। त्यसलाई हेर्नुहोस् बोटिङ सर र हो चिच्याइरहेका छन्, कोही कोही आनन्दले खेलिरहेका छन्। वाटर पार्क एकदमै यो राम्रो पनि हो मनोरञ्जनको लागि र आनन्द पनि हुन्छ। के लाग्छ कहाँ रोकाउली? दर्शकहरू, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यहाँ वाटर पार्क घुम्न जाने आउने क्रम जारी छ, तर यो पातलो भयो। यो अब उतातिरको रोडै जाम हुन्छ, यहाँ चाहिँ अलि पातलो छ। आदरणीय दर्शकहरू, हामी अब पुष्पलाल चोकबाट फर्किसकेका छौँ। केही समयपछि
नगर गेट
हामी यो कुन गेट है, सुशील नगर गेट आइपुगिसकेका छौँ, जुन अब हामी वाटर पार्कतिर जाँदैछौँ।
सुशील नगर।
हाम्रो टोलीहरू यहाँ टक्कै छन्। हाम्री मेन सानी भतिजीले पनि आज टुर गरेकी छन्। मिडिया मार्फत कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया चाहिँ दिनुहोला। हल्का रमाइलो, फेरि मेरो बोली मन परेन भने पनि कमेन्ट चाहिँ गर्नुहोला। यहाँ तपाईँको यो उखुको जुसहरू बन्छ, यहाँ उखु पेलेर फलफुलहरू, यहाँ फलफुलहरू, सस जुसहरू, उखु ल हेर्नुहोस् यसरी सबभन्दा यो खानु सही हो। चाउचाउ साउचाउ खानुभन्दा यो खानुपर्छ, हो लाग्छ। दर्शकहरू, यहाँ फलफुलहरू सबै टक्कै खान सक्नुहुनेछ। आइसकेका छौँ हामी। ल हेर्नुहोस् यसरी टक्क फलफुलहरू रहेको छ, पसलहरू। हाई ल एकदमै है हाम्रो बट्टाहरू च्यानललाई सब्सक्राइब गरिदिनुपर्छ र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुपर्छ भन्नुहुन्छ। ल दर्शकहरू, हामी वाटर पार्कतिर छिरिसकेका छौँ, तर यहाँ के भएन, यो वाटर पार्क छिर्दाखेरि यहाँको बाटो अलिक व्यवस्थित भएन। यो बाटो चाहिँ तपाईँले अलिकति सुधार गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
भुइँबाट बस्नेहरू
ल देख्नुभयो, नेपालगञ्ज भनेको यस्तो मुटु हो, वाटर पार्क छिर्ने यो बाटो भएन। यहाँको यो स्थानीय निकायदेखि लिएर तपाईँको नेपालगञ्ज महानगरसम्म, उपमहानगरपालिका या महानगरपालिका के हो, यसले व्यवस्था अलिक गर्नुपर्छ। यसरी वाटर पार्क घुम्ने भन्ने यो बाटो यस्तो अलिकति भएन, यहाँ फोहोरै फोहोर छ। अब तपाईँको अहिले बालेनले कस्तो गरिरहनु भएको छ, त्यस्तै बालेन यहाँ निस्किनु पर्यो, सफा गर्नु पर्यो। दर्शकहरू, यदि म उठेँ भने नेपालगञ्जबाट चौरासीमा उठ्न पनि सक्छु। तपाईँहरूले बालेन शैलीमा गर्छ भनेर बुझ्नु होला। यसरी मेरो अब कहाँबाट उठ्ने भइरह्यो भन्ने दोधारमा छु। जुम्लाबाट उठ्ने कि हेटौँडाबाट उठ्ने कि नेपालगञ्जबाट उठ्ने, तिनवटा मध्ये एक ठाउँ अब कहाँ हुन्छ तपाईँले अहिलेदेखि बुझिसक्नुहोस्। यसरी अलिकति यो फोहोर चाहिँ भयो, अलिकति सफा हुनुपर्छ भन्ने लागेको छ। बस पार्कै छ, तर अलि बाटो चाहिँ अलिक पिच हुनुपर्छ कि, यो बाटो अलिकति फोहोर भयो। कति टाढा छ त? दर्शकहरू, यो माछापुच्छ्रे होटल हो। यहाँ टक्कै गाडीहरू लागिरहेका छन्, बाइकहरू लागिरहेका छन्। यहाँ नरिवलको रुखहरू छ। ल हेर्नुहोस् त, टक्कै यहाँ थकाली भान्साघर, यहाँ विभिन्न आइटमका खानेकुराहरू सबै पाउनुहुन्छ। तर यसमा के छ रमाइलो भनेपछि यहाँ टक्कै बाहिर बस्नलाई बगैँचा लगाइएको छ, र फुलहरू बगैँचा लगाइएको छ। यहाँ बाइक पार्किङ पनि राम्रो छ। पुष्पलाल चोक 1, नेपालगञ्ज बाँके, होटल माछापुच्छ्रे। माछापुच्छ्रे होटल एकदमै दामी छ। थकाली भान्साघर भनिएको छ। यहाँ टक्कै यो बगैँचाहरू लगाइएको छ, सबभन्दा यो राम्रो हो। त्यसपछि यहाँ बाहिर कटेजहरू पनि रहेका छन्। ट्याक्कै त्यो कटेजमा बस्ने आनन्दले आफ्नो ग्रुपहरू दुई चारजना कति हुनुहुन्छ। ल हेर्नुहोस्, घाँसको छानो लगाएर टक्कै कटेजहरू बनाइएको छ दर्शकहरू। अहिलेको जमानामा यो घाँसको छानो भनेको एकदमै यो सम्झनायोग्य र रमाइलो पनि हो, किनभने पहिला पहिला यस्तो घाँसको छानाको घरहरू लगाइन्थ्यो, सबै लगाइन्थ्यो। अहिले कटेजहरू प्रचलनमा आएको छ। यो राम्रो पनि हो दर्शकहरू। जुन तपाईँको पुष्पलाल चोक ठ्याक्कै झरेपछि पछाडिपट्टि छ। यहाँ ग्लोबल आइएमई ब्याङ्क नजिकै रहेको रहेछ। यो ग्लोबल आइएमई ब्याङ्कको सर यता पछाडि जाने। ल हेर्नुहोस्, यहाँ यसरी कटेजको साथसाथै यहाँ विभिन्न आइटमका खानेकुराहरू तपाईँ पाउन सक्नुहुन्छ।
त्यहाँ केटीले उठाइ।
जैकोबाट हान्यो नि केटीले उठाउने, तिमीले हान्यो भने चाहिँ फेरि कल हुन्छ। त्यो कल ड्राइभ भएछ कि के भएछ भन्ने त्यो टेलिकमले।
फरवर्ड भएको फोटो न अहिले भिडियो बनाउनु क्या अझ एकछिन
अब हानिला पनि भएन भन्ने होला। कल आयो भने मलाई दिनु।
पछि साँझ गर्नु भिडियो बनाउनु।
भइसक्यो।
उतातिर फोटो खिचाउनु जानु।
ल फोटो खिचाउँ। टक्कै यहाँ आइसक्रिम पनि रहेको छ खानालाई। आइरहनु भएको छ सम्पर्क टोलीहरू। फोटो सेसन पनि टोली चलिरहेको छ यहाँ टक्कै। ल हेर्नुहोस् त, यसरी दर्शकहरू बोट उताबाट आइरहेको छ।
वा, यहाँ फोटो खिचाउने ठाउँ यतै रहेछ। म त कहाँ टोली तल गयो भनेर आएको के अरे, यता आइरहेको छ बोटिङ टोलीहरू। ओ बन्दुकहरू समातेर आइरहेको छ बोटिङ। सबैलाई हेर्नुहोस्, मोटु पत्लु, ए मोटु पातलु यिनीहरू होइनन्। सुन्नेहरू, हामी वाटर पार्कदेखि रिटर्न भइसकेका छौँ। हाम्रो राइडरमा हुनुहुन्छ।
ए हल्का बिस्तारो गर्नु ल, म अपरेसन गरेको छु है भाइ।
स्कुल बस है, बाई गर्नुपर्छ बिस्तारै।
हल्का गाडी नचलाएर
हामी अब फर्किसकेका छौँ वाटर पार्कदेखि। हामी अब कोठातिर जाँदैछौँ टोलीतिर।
उनीहरूको मोबाइल बाहिर कामै छैन क्या, बिग्रियो।
यहाँ राइडर हुनुहुन्छ हाम्रो गुरु। त्योहरू बहिनी सुतै छन् अहिले त। आज धेरै भ्रमण गरिन्, धेरै भ्रमण गरेर थाकिसक्नु भएको छ, त्यही नै सुतिसकेका छन्।
दुई बहिनीलाई एक ल एक पैसा
आउँदैछन् आधा टोलीहरू, हामी गइसकेका छौँ। म क्यामेराम्यान आरजे, अलि भिडियो हल्लिएको छ दर्शकहरू।
ल।
यहाँ फुटसल हो कि
होइन, स्केटिङ पार्क।
ए स्केटिङ पार्क रहेछ, Skate park.
ए यहाँ पनि बनेर रहेछ त स्केट।
Skate park यो भयो, त्यहाँ पनि छ।
एउटा सरकार त धेरै बनेको छ त। ए यहीँ कति बनेको रहेछ त।
नेपालभन्दा कति छ कति।
जोसेबी खेल्न मात्रै मन पराउँछ।
ए हेलो गाइज, यहाँ नेपालगञ्जको वाटर पार्क किन स्केटिङ पार्क बनिरहेछ।
लोड चाउर
गाइजहरू हजुर खेले भए आउनु होला।
वाटर पार्क भ्रमण गरेर आइसकेको छैन।
हाम्रो युट्युबको मालिक हुनुहुन्छ यहाँ, ओनर के अरे नाम ठ्याक्कै बिर्सेँ मैले उहाँको, नेपाल तारा स्मार्ट युट्युब च्यानल।
ओनर हुन्छ नेपाली धारा स्मार्ट युट्युब च्यानल पहिलो हुनुहुन्छ सब्सक्राइब गर्नुपर्छ
हजुरहरूले हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नु होला।
र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मनमा लागेको कुराहरू कमेन्ट बक्समा
हाम्रो अनि दाजु घर कहाँ पर्यो? अटोवाला दाजु घर कहाँ पर्यो?
हाम्रो अटोवाला बड्डाको घर कहाँ हो? हाम्रो दाइको
ए अटोमा दाइको घर के भन्दा
बड्डा त्यहाँ देखाउनु पर्यो।
नेपालगञ्ज भनेर नेपालगञ्ज जस्तो लागेन घर। हजुर
अहिले त नेपालगञ्ज
हाम्रा बड्डा दैलेख जाजरकोटतिर आउनु होइन हो? ल ठ्याक्कै म त यस्तो ठ्याक्कै हो, निशानै हान्छ के।
जोरी
कर्णाली प्रदेश
हजुर
हाम्रो चाहिँ होइन,
तपाईँको त यसो छ।
डाँडै डाँडै आफ्नो।
हामीहरूको त्यो आउने बाटो छ त त्यो म्यारिगोल्डको हो। त्यहाँ हल्का यतातिर पनि फ्याक्ट्री छ अरे के चाउमिनको, तर मैले थाहा पाएको।
दिदीको हात तल झार्नु। आज हाम्रो जम्बो टिम त जम्बो टिम भतिजी यता अटोमा हल्का।
ल
हामी माथिल्लो बाटोबाट गइरहेका छौँ। वाटर पार्क राम्रो छ रहेछ यताबाट, तलबाट अलि बाटो खराब थियो। ड्राइभर पनि त्यो बुढा बा हुनुहुन्छ, टक्क लाएर ढाका टोपीमा। क्यामेराम्यान टक्क लाएर दर्शकहरू, तपाईँहरूले विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ। हामी वाटर पार्कको पनि भिडियो बनाउँछौँ। पानी खेल्ने इन्टरटेनमेन्ट बनाउने इन्टरटेनमेन्टका साथ गइरहेका छौँ।
यसको कस्तो डेन्जर हात।
अब एकछिन त्यहाँ अलिक बालाई देखाइदिनुपर्छ अगाडि के गुरुबालाई एउटा मान्छे छ टक्क त्यहाँ भिडियो बनाइदिन्छ कि ड्राइभरज्यू पनि हाम्रो त्यतै प्रसङ्गी हुनुहुन्छ। दामी भयो। भिडियोलाई एकदमै सेयर गर्नुपर्छ, लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रतिक्रिया दिन चाहिँ भुल्नु हुँदैन। अब आइसक्यो लगभग स्केटिङ पार्क, यहाँ चाहिँ दामी छ होइन। अब वाटर पार्क थोरै छ, यहाँ केही घरहरू पुराना घरहरू छ, केही नयाँ घरहरू अब बन्दैछ, घरहरू धेरै यहाँ भत्काइएको छ। यो ड्रेसहरू लगाएर दर्शकहरू यसरी रहेको छ बोट। अहिले हामी सुरु गर्ने नै छौँ। सर नेपालगञ्ज वाटर पार्कको बोटिङ, बोटे बोरा यो अफिसहरू रहेको छ, टिकट त सिसी क्यामेरा पनि फिट गरिएको छ यहाँ। दर्शकहरू हेर्नुहोस् त, यो धम्मजी स्कुल पनि यहीँ नजिकै छ। यो कपडाहरू लगाएर ठ्याक्कै यो बोटिङ गर्दाखेरि यो कपडा लगाएर अहिले हामी जाने नै छौँ। ओहो आदरणीय दर्शकहरू, यसरी हल्लिने रहेछ, यसरी तेल हाल्दै हुनुहुन्छ। जुन पछाडिको यो तपाईँको ट्याङ्की हो, त्यहाँ ट्याङ्कीमा तेल हाल्दै हुनुहुन्छ। यसरी टक्कै गुरुको बस्ने यहाँ चलाउने, ल तेल हाल्ने काम भइरहेको छ। दर्शकहरू हेर्नुहोस् त, यसरी सर पानी पनि जाने रहेछ, यो यसरी पानी गइरहन्छ। यहाँ गुरुको सिट हो यो, ठ्याक्कै यहाँ बसेर गुरुले चलाउनुहुन्छ। त्यहाँ टक्कै म्युजिक सिउजिक राखिएको छ त्यसमा सर्रै। त्यसरी यहाँ सिटहरू रहेको छ, टक्कै यहाँ बस्ने सम्पूर्ण सिटहरू। उनीहरू हेर्नुहोस्, यसरी तेल हाल्नुपर्छ। अब तेल हाल्न लाग्नु भएको छ हाम्रो स्टाफले, तेल हाल्दै हुनुहुन्छ। यस पछाडि अब यहाँ हाम्रो थोरै गुरुको पनि यो नेपालगञ्जको वाटर पार्क बोटिङ चलिरहेको छ, एउटा बोटिङ भइरहेको छ, देख्नुभयो। अर्को पनि अब चल्दैछ।
दर्शकहरू नजिक आइरहेको छ बोट, एकदमै नजिक नजिक पनि चलिरहेको छ। केही समय पछाडि हामी सुरु गर्ने नै छौँ। अब यो स्टप भइरहेको छ दर्शकहरू, यस पछाडि अर्को बोटिङ सुरु हुने नै छ। हामी पनि अब यसैमा जाने भन्ने भइरहेको छ दर्शकहरू, हेर्नुहोला तपाईँहरू। त बाँधेर ठ्याक्कै अब लुगासुगा निकाल्नुहुन्छ होला। आइसक्नुभयो बोटिङ चढेर, कस्तो लाग्यो प्रतिक्रिया लिन गइरहेको छु। कस्तो लाग्यो बोटिङ गर्नुभयो? ठिक छ, रमाइलो भयो। हेर्नुहोस् बोटिङ गरेर आइसक्नुभयो। ए पानी हल्लिने रहेछ। 3जना हुनुहुन्छ। अब हाम्रो पालो आइरहेको छ, त्यस पछाडि जाँदैछौँ। सँगै जानु। दर्शकहरू हाम्रो टोली अब जस फुलै हुन्छ जस्तो छ, अझै आउने काम जारी छ। अब केही सिट मात्र बाँकी छ, जो फुल सिट फुल हुनेछ। हाउसफुल टक्कै हाम्रो पछाडि पनि हुनुहुन्छ सबैजना। हेर्नुहोस् दर्शकहरू, लगभग अब सिट फुल हुन लागेको छ। हाम्रो गुरु पनि उता बसिरहनु भएको छ। अब केही समय पछाडि हामी स्टार्ट हुन्छौँ। म त यहीँ बस्ने, एकजना यता आउनु होला, यहाँ आउनु होला सबैजना। दर्शकहरू हेर्नुहोस्, हाम्रो त अब यो सिट फुल हुन्छ। यो सबैजना मेरो जस्तै यसरी हेर्नुहोस्, हाउसफुल भइसकेको छ यो त सर।
यता पछाडि आउनु, पछाडि
मोटी गएर ल्याउनुहोस्। दर्शकहरू हेर्नुहोस्, गाह्रो भइरहेछ।
ये जैकेट हम लोगों के लिए ठीक है, बताइए कौन
मान्छे नछिर्ने हुँदो रहेछ यहाँ पनि।
ये स्टार्ट हो, लेकिन यहाँ भी खुलाना पड़ेगा।
पछाडि
नहीं, अभी हम नहीं लेंगे। नया कर लो, नया कर चिल्लाओगी। नहीं चिल्लाएंगे।
ये मोबाइल से खुलवा, मोबाइल कहीं उस पर गिर गया ना तो मुसीबत हो जाएगी।
क्या है? ज्यादा ना बोलो।
हाँ, मिलेगा नहीं, छोड़ के जाना ही पड़ेगा।
ज्यादा बजट इधर ही है।
यार, डीजल तुमने उस गाड़ी में डाला, भेज इससे गए हो। मोबाइल कैसे
दर्शकहरू हेर्नुहोस्, अब हाम्रो यात्रा सुरु भइसकेको छ। अब सर हिँडिरहेका छौँ। सुरुमा हाम्रो फुल छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर गर्नु नबिर्सिनुहोला।
जाएंगे।
यो चाहिँ गुरु वाटर पार्क र यो गुरु फुल हाउसफुल छ, पुरा पछाडि फुल छ।
वो तो ये है।
अब सुरु भयो।
Thank you, thank you ma'am.
ठिक भयो। मोबाइल कस्तो पानी छ, भर्ती पानी छ। यताबाट त हाम्रो आउने रहेछ पानी फेरि। सायद यहीँ उता। सकिएको छ, आइरहनु भएको छ यहाँ। हेर्नुहोस्, यसरी सकिएको जानकारी गराउँछौँ। दर्शकहरू सकाएर आइरहनु भएको छ हाम्रो। कस्तो लाग्यो बुवा? ठिक छ। एकछिन डर लाग्यो? डर मान्नुभयो? हजुर, एकदमै। ल, आइसक्नु भयो दर्शकहरू हाम्रो सबैजना यहाँ बोटिङ गरेर कस्तो लागिरहेको छ प्रतिक्रिया लिने नै छौँ। यता हेर्नु त बहिनी, कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो लाग्यो, डर लाग्यो? हाम्रो दाइ, हाई, के छ? एकदमै राम्रो लाग्यो, बढिया लाग्यो।
बढिया।
हाम्रो बहिनीहरू आउनुभयो, कस्तो लाग्यो? एकदम राम्रो लाग्यो, खुसी लाग्यो। ल दर्शकहरू हेर्नुहोस्, मैले प्रतिक्रिया लिइरहेको छु। पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल, हाम्रो कस्तो लाग्यो? हाई भन्नुपर्छ है। कस्तो लाग्यो? एकदमै सबै खुसी हुनुहुन्छ।
बैग रखा होगा मेरा।
एकदमै। ल हेर्नुहोस्, यो भिड एकदमै रमाइलो उत्साहित हुन्छ, तर पानी आयो। कस्तो लाग्यो हाम्रो सिस्टरलाई? राम्रो लाग्यो? हजुर, कस्तो लाग्यो आफूलाई? आपको कस्तो लागेका?
बहुत अच्छा लगा।
ए, अच्छा लागे। आपका नाम क्या है?
काशिफा।
एकदम। किधर से आएका?
इंडिया।
इंडिया से आएका? वाओ, एकदमै बेस्ट, एकदमै। आपका नाम ब्रदर क्या है?
दीपक।
दीपक, इंडिया से। इंडिया कुन जगह में से? इंडिया कुन जगह से आएका?
लखनऊ।
लखनऊ से। ए, एकदमै वाटर पार्क से पार्क गर्नुभयो दर्शकहरू। ल हेर्नुहोस्। वा, अब हामी थोरै बुढी आमाको लिँदैछौँ।
इन्टरभ्यू ल हेर्नुहोस्, यसरी हिँड्नै डराउनु भएको छ। आन्टी एकछिन यता हेर्नुहोस् त, कस्तो लाग्यो? राम्रो लाग्यो? डर लाग्यो? हजुरको शुभ नाम?
एकदम राम्रो। कविता।
ए कविता, यो नेपालगञ्जबाट होइन? एकदम राम्रो लाग्यो। ल बेस्ट। गुरु पनि एकदमै हाम्रो उत्साहित भयो। हाम्रो ब्रदर आउनुभएको छ। के छ ब्रदर? हाई, कस्तो लाग्यो? राम्रो लागिरहेछ। सबै हेर्नुहोस्, सबैजनाहरू यहाँ सबै उत्साहित हुनुहुन्छ। कारण हाई भन्नु। हाई, ल यता हेर पारी।
हेलो। पैसा हुन्थ्यो र गेट चाहिँ पुरानो हुन्थ्यो तिनीहरू अझ पुरानो हुन्छ।
त्यो भाउ रह्यो क्या, त्यही भएर पनि हो, नत्र त अर्को पछाडि त्यो अगाडिकोले कति धेरै टाइम खेलाएको थियो।
यतातिर जाऊँ है।
उनीहरू हेर्नुहोस्, सबैजना एकदमै रमाइलो हुनुहुन्छ, राम्रो लागिरहेको छ भन्नुहुन्छ। हाम्रो गुरुलाई पनि गुरु बेस्ट भन्नुपर्छ है एकदमै। हजुरको शुभ नाम?
सन्तोष।
एकदमै हाम्रो गुरुले सबैलाई एकदमै रमाइलो तरिकाले बोटिङ गराउनु भयो। र दर्शकहरू च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। नेपालमा कस्तो लाग्यो हामीलाई? हजुरले पनि गर्नुभयो होइन? नाम के हो हजुरको?
चक्कर लाग्यो मलाई।
ए ओ कस्तो लाग्यो बाबु? सानो मान्छे ठिक छ? शुभ नाम भन्न त एकदमै ल ठिक छ है त।
यहाँ सजिलो टोयलेट आएको छ। हो। त्यही स्कुल क्या महिनाको 10,000 अरे युरो बेबी जोन।
ए
म यहीँ आरएन सरको 10,000। गाडीमा छ।
ठुलो हुन्छ अनि स्कुल स्कुल जान्छ होइन?
हस् हस्। होइन, ओके भनिदिनु पर्छ बा। अँ, जे पनि गर्दिनँ। आरन तिमी रिसाउँदा खै कस्तो रिसाउँछ, खै कस्तो अरे। म स्कुलमा बसेको नि बेडमा। कहाँ बस्नु मान्छे? अँ, म भित्र डिस्टर्ब हुन्छ अरे बेबी।
हामी भाटभटेनी घुम्न आइरहेका छौँ। भाटभटेनी सुपर मार्केट हेर्नुहोस्, यो भाटभटेनी सुपर मार्केटमा यहाँ विभिन्न प्रकारका सामानहरू सबै पाउनुका साथसाथै हरेक चिजवस्तुहरू पाइन्छ। जुन सुपर मार्केट भाटभटेनी यहाँ टक्कै पोलर राखिएको छ। ल हेर्नुहोस्, ओहो यहाँ त यो पानी आउने होला होइन, यो अहिले पानी आउने बन्द छ। यहाँ सर यो हाइवे नजिकै रहिरहेको छ। दर्शकहरू हेर्नुहोस्, वा यहाँ के छ यो पोल जस्तो, यो के हो यो पोल जस्तो बनायो?
क्रिसमसको।
त्यही हो। ए क्रिसमसको यसरी गरेको छ। यहाँ जुत्ता चप्पलहरू बाहिर निकाल्ने। ओ ए बाहिरैदेखि रहेछ त सामान त, जुत्ता चप्पलहरू यहाँ बाहिर रहेको छ। अँ बिहान म त निकाल लागेँ भने बेच्ने रहेछन्। यहाँ टक्कै यो यहाँ सामानहरू राख्ने यहाँ दराजहरू सबै रहेका छन्। अब हामी उता जाँदैछौँ।
गर्छु कि मैले जहिले उताबाट उताबाट आएर।
ए आरोन्स, ल आरोन्स है, ल हाई, ल ल्याऊ आरोन्स, ल यता हेरौँ यता, ल आरोन्स है गाडी चलाइरहनु भएको छ आरोन्सले। ओहो ल ल ल हो ल हेरौँ है आरोन्स गाडी चलाइरहेको छन् आरोन्सले। ल ड्राइभरजी है, बाटो अलि सिधा ल्याउनु पर्छ। ए यो भित्र लिन पनि पाइन्छ, ब्याग यहीँ राख्नुपर्छ बुवा। दर्शकहरू हेर्नुहोस् त, यहाँ टक्कै सबै सामानहरू यहाँ भाटभटेनीमा पाइन्छ। ल आरोन्स, सागहरू, साग लिनुपर्छ बरु, साग ओखर पनि राखे हेर्नु त यहाँ रातेमा सबै फलफुलहरू रहेका छन् दर्शकहरू।
नुन उठाउनु त नुन हिजो किन्नु एक प्याकेट दुइटा ल्याउनु, अरू दुइटा। अनि त्यहाँ त्यो लग्नेमा भुइँकटो अलिक मिठो हुन्न क्या, मिठो हुन्न कि काँचो छ कि, त्यही भएर लग्ने। ए थाहा छ सबै। घुमौँ घुमौँ।
उयो त त्यही त हाल्ने हेर। दर्शकहरू हेर्नुहोस्, यो सम्पूर्ण सामानहरू पाइन्छन् जुन भाटभटेनी सुपर मार्केटमा। आल्लोको कपडाहरू ल हेर्नुहोस्, यो एकदम राम्रो हुन्छ, यो धेरै राम्रो हुन्छ।
यहाँ के कपडा यो कपडा
ल गुरुजी आउनुहोस्। अब ऊ भए, अब भए अघाए अब आरोन्स
त्यो लग्ने होइन के
यही त हो त हाम्रो बेच्ने हो, यही बेच्दा यो 100 रुपियाँ दान बेच्दैछौँ।
हो, कसरी बेच्नुहुन्छ त्यहाँ? बाब
साबुन आइटम सबै बाहिर निस्किने हो।
भ्याक्सिनहरू भयो, तेलहरू। लाली पाउडर किनिदिनु।
यता हेर यता, बुवा यता हेर्नु, बुवा यता हेर्नु यता।
भित्र लग्नु दिनु न।
दर्शकहरू भाटभटेनीमा ल भयो। अब भिडियो बनाउनु भने यहाँ राख्न मिल्छ अब बाक्सोमा, बरु बाकसमा राख सबै। अनि दर्शकहरू हेर्नुहोस्, हकी स्टिक पनि हुँदो रहेछ। आरोन्सलाई यसो हेर्नुपर्छ फेरि। आरोन्स, ए आरोन्स, यहाँ आऊ। यसमा चढ अनि फोटा। अँ, सही हो।
उति आरोन्सको स्कुलमा बच्चाहरूले यस्तै कुर्सी लिएर पढ्ने। ए, यो कुकुर।
प्लास्टिक आइटम रहेछ क्या सब। आरोन्स। ओहो, यहाँ त लास्टै आउँदो रहेछ त फ्यान पाइपी। फ्यान के? सानोदेखि ठुलासम्म होइन? यो राम्रो त यही हो। त्यही हो राम्रो त हो त्यो। त्यही हो राम्रो। झुन्डाउने रे, टोपी होइन। फुल त्यहीँनिर लगाउने। कहाँ गएको? माथि गयो कि तल गयो कि? गलबन्दी कपडा।
यताबाट पस्यो, तलबाट बाहिर निस्किनुपर्छ है। करेन्टहरू। सिसी क्यामेरा त कस्तरी फिट गरे बाग्लो बाग्लो। यी कहाँ त लाउने ठाउँ त घाँटी त?
घाँटी घाँटी मान्छे राखेर भयो।
ए अँ। ए, जता हिँड्न मिल्ने बनाएर रहेछ। यो राम्रो हो। जुत्ता। जुत्ता चप्पल आइटम। यही होला एक, यो यही ठरो। ल आरोन, हेर त, हेर भाइ। हाई। आरोन, हाई गर, हाई गर।
कस्तो भेना मैले म त धेरै मरिजान्छु। यहाँ दाइ भयो, सकियो।
आरोन त।
एकजना दुईजना भएर 25मा गयो भने के हो न धेरै।
Hi guys. सही हो।
कस्तो भयो आरुषको मुख? ए। मामाले देखाउँछु? कसलाई देखाउने हो?
New road.
यहाँ झ्याउ लाग्छ क्या मलाई, फेरि बजार जाने सबै टाढा टाढा, एका एक्लो छ है।
झ्याउ त केही होइन, ताइँग्यामै हो।
होइन, हेर्न क्या सबै नजिकै हुन्छ क्या।
त्यहाँ त बजारै केही भएको छ।
यहाँ बजार पनि त कहाँ एक्लो।
यहाँ ठुलो छ। त्यही भएर यहाँ धम्बोझी तल बागेश्वरी जानै पर्छ क्या, जता जे गर्नलाई पनि। बागेश्वरी त्यहीँ गएर सकियो।
कत्रो एरिया पनि कत्रो है।
कत्रो छ, कत्रो अझ घुमेकै छैन।
कता कता?
नारायणघाट, यस्तै हो नेपालगञ्ज। नेपालगञ्ज त उता ठुलो।
केही सामान किन्यो भने कहाँ जाने?
पर्छ कि खाली त हुन्छ। यो सामान छ हाम्रो झ्याउ। खाली भयो जहाँ गयो अब। मलाई सब थाहा छ कि के के हो।
हेर्दा त त्यसै बाहिर त्यसै भयो, त्यसै त्यही कपडा जस्तो लिएर हिँड्यो। त्यसै जाउँ न।
यो बजार नजिक।
सुर्खेत पनि मोटर।
सबभन्दा ठुलो नेपालगञ्ज। जे पनि पाइने
हेटौँडा बजारै छैन, त्यो बुद्ध चोक गए त भइगयो। ने अब यो कहाँ हो?
सबै जग पाउँछ।
ने पनि पाइजान्छ कि बागेश्वरी धुम्बुरी गएपछि।
टाढो भएन।
त्यो यहीँ त छ त, त्यसै यिनीहरू भाडा गर्नलाई उ पर छ त। अब त्यो रिद्धि सिद्धि ज्वेलर्स त्यस्तो छ। त्यही टाढा टाढा पुऱ्याउने।
बल्ल आउने नि त्यही हो।
New road. जेठान पहिला बस्नु भएको थियो, त्यही बस्यो नजिक पर्छ। तल गणेशमान चौक। यो त माथि कारखाना त उही माथि।
त्यही त, त्यहाँबाट कपडा किन्न भेटिजान्थ्यो क्या।
धेरै टाढा छ।
त्यहाँ किन्न भेटिजान्थ्यो। पर यता उता मान्छे यता यता। त्यसै मान्छे अहिले त कहीँ केही देखिन्न क्या, किन भनेर।
त्यो बिस्तारै बन्छ बजार, यो पहिलाको बजार हो।
कति टाढा हो यो?
अझै टाढा छ। भर्खर त यहाँ न्यु रोड आएछौँ। बागेश्वरी आयो। त्यो बागेश्वरी आयो।
खेल खेल्ने ठाउँ रहेछ। एकचोटि पछि गएर खेल खेल्छु ल।
ए, ल, ल। ल, यहीँ रोकिदिनु, ठिक। दर्शकवृन्दहरू, हामी बस पार्कतिर जाँदैछौँ टिकट लिनको लागि। नेपालगञ्ज बजार, होइन जोसेफ? तर हाई गर्नु पर्यो, होइन जोसेफ? हाई। जोसेफ र म। गाइज, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नु पर्यो। भिडियोलाई अन्तिमसम्म हेर्नुपर्छ। हाम्रो गुरु हुनुहुन्छ अगाडि टवाक्क क्याप लगाएर। मयुरी यात्रा हाम्रो। हामी नेपालगञ्ज बस पार्क जाँदैछौँ टिकटको लागि। बेलुका हाम्रो सर र पूर्व यात्रा हुन्छ, होइन जोसेफ? जोसेफ, के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई, के भन्ने?
मेरो भिडियो।
ल, बोल्नु पर्यो। ल, बोल्ने। मेरो भिडियोलाई मन पराइदिनु पर्यो, लाइक सेयर गर्नु पर्यो, होइन? च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नु पर्यो। यो ठ्याक्कै हामी कारकाँदो तालिम केन्द्र आइसकेका छौँ। पुलिसको तालिम यहीँ हुन्छ।
अहिले चाहिँ खाली छ चौर। दर्शकवृन्दहरू, तपाईँहरू देश विदेशबाट कुन ठाउँबाट हेरिरहनु भएको छ? नेपालगञ्ज बजार देखाइरहेका छौँ। नेपालगञ्जको हाइवे राम्रो छ, सुन्दर छ, अझै सफा हुनु पर्यो। सुन्दर सफा बनाउनु पर्यो, हुनु पर्यो। आइसक्यो बस पार्क यहीँ हो भन्ने हामीलाई लागिरहेको छ। त्यही हो बस पार्क।
यहीँ थाहा छ के? मैले त अनि यहीँ नजिकै 20 रुपियाँ लाग्छ भाइ।
त्यही त, 20 रुपियाँ हो, अब के गर्नु। शुभ प्रभात। हजुर, भाइरल बनाइदिन्छु, पर्खिनुहोस् न, म एक दिन भिडियो बनाउँछु। आज टाइम छैन। दर्शक, कोहलपुरको शुभ प्रभात। यता हेर, यता। बुवा यता हेर्नु, बुवा यता हेर्नु, यता। दर्शकहरू, भाटभटेनीमा। ल भयो। अब भिडियो बनाउनु भने यहाँ राख्न मिल्छ अब बाक्समा बरु। बाकसमा राख सबै अनि। दर्शकहरू, हेर्नुहोस्। हकी स्टिक पनि हुँदो रहेछ। आनन्दलाई यसो हेर्नुपर्छ फेरि। आरन्स, ए आरन्स, यहाँ आऊ। यसमा चढ अनि फोटा। अँ, सही हो।
उति आराम सरको स्कुलमा बच्चाहरूमा यस्तै कुर्सी लिएर
शुभ प्रभात।
हजुर, भाइरल बनाइदिन्छु, पर्खनुहोस् न, म एक दिन भिडियो बनाउँछु, आज टाइम छैन। दर्शक, कोहलपुरको सुप्रभात